कुरो सेक्रेटली। ओके, सो एकजना हाम्रो सब्सक्राइबरले एनबिएलको बारेमा एनालाइसिस भिडियो बनाउनु भनेर रिकमेन्ड गर्नुभएको छ। सो उहाँकै रिकमेन्डेसनको बेसिसमा म आजको यो भिडियो बनाउन गइरहेको छु। ओके, सो सबभन्दा पहिला चाहिँ हामी नेप्सेको बारेमा कुरा गर्नेछौँ र एन्ड then त्यसपछि चाहिँ हामी नेपाल ब्याङ्क लिमिटेड एनबिएलको बारेमा टेक्निकल एनालाइसिस गर्नेछौँ। ओके, भिडियो अन्तसम्म हेर्नु होला। ओके, अलराइट, सो हामी चार्टतिर लाग्छौँ अब। ओके, सो हामी चाहिँ नेप्सेको कुरा गर्नुपर्दा लास्ट भिडियोमा मैले के कुरा गरेको थिएँ त्यो अलिकति म समराइज गरिदिन्छु। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ है। सो मैले एकदम प्रष्टसँग क्लियरली नै भनेको थिएँ क्या है। के भनेको थिएँ भन्दाखेरि यो लेभलमा हुँदाखेरि ठ्याक्कै यो दिनको, यो भनेको कति फागुन 18 गतेको दिनमा मैले भिडियो पोस्ट गरेको थिएँ होइन, यहाँ चेकआउट गर्न सक्नुहुन्छ है यो। ओके, सो मैले के पनि भनेको थिएँ भन्दाखेरि अब यहाँ त मार्केट चाहिँ बढ्यो होइन, तर तपाईँहरूले फोमोमा आएर, फोमो भनेको फियर अफ मिसिङ आउट के है, जस्तो हुन्छ ला मार्केट बढ्यो अब बाई गर्नुपर्छ ल मैले केही मिस गरेँ कि हो, त्यस्तो चाहिँ आउनु भएन क्या, फोमो चाहिँ आउनु भएन। मैले यो पालि सरी त्यो भिडियोमा मैले भनेकै थिएँ है, र ठ्याक्कै त्यही नै भएको छ है। सो यहाँदेखि मार्केट घट्न पनि सक्छ, अनि घटिदियो भने के गर्ने, फर्दर कन्फर्मेसन बिना ट्रेड गर्नु चाहिँ रिस्की हुन्छ होइन। मैले क्लियरली भनेको थिएँ है, मार्केट फेरि यहाँ घट्न पनि सक्छ भनेर। अथवा मैले के पनि अरू के पनि भनेको थिएँ भन्दाखेरि घटेर जब बढ्न थाल्छ त्यसपछि मात्रै हामीले इन्ट्रीको लागि रेडी हुनुपर्छ भनेर है। सो मैले भनेको थिएँ। सो ठ्याक्कै त्यही नै भएको छ है। ओके, सो मैले अझ के पनि भनेको थिएँ भने यो सपोर्ट लेभल छ हैन, र अब हामी फर्दर कुरा गर्छौँ है त। सो यो 2800को लेभललाई ब्रेक गरेर फेरि यो पहिला रेजिस्टेन्स थियो, अहिले चाहिँ सपोर्ट भयो, I mean त्यतिखेर चाहिँ सपोर्ट भएको थियो र अहिले यो सपोर्ट लेभल पनि ब्रेक भइसक्यो है, ब्रेक भइसक्यो र त्योभन्दा तल ट्रेड गरिरहेछ। अब यो सपोर्ट लेभल, अब यो सपोर्ट लेभल भएन, के भयो त अब योभन्दा त तल ट्रेड गरिरहेछ होइन। उसको क्लोजिङ हेर्ने हो भने फागुन 28 गतेको क्लोजिङ हेर्ने हो भने 2736 रहेको छ है। सो अब हामीले के बुझ्नु पर्ने पर्छ भन्दाखेरि ओके, अर्को पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि यहाँ एउटा चाहिँ म ट्रेन्ड लाइनको देखिरहेको छु होइन। यो ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म हामीले आत्तिनुपर्ने जरुरी छैन है, बुझ्नुभयो कुरो। यो ट्रेन्ड सरी यहाँ डेटाहरू चाहिँ लोडिङ भइरहेछ। Okay, let it be. So बुझ्नुभयो कुरो, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक नगरुन्जेलसम्म चाहिँ आत्तिनुपर्ने जरुरी छैन है। अब फेरि इम्पोर्टेन्ट लेभल चाहिँ लगभग मेरो विचारमा चाहिँ यो ट्रेन्ड लाइन भयो र अर्को यो लेभल रहेको छ है, बुझ्नुभयो कुरो। अब चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। र अर्को पनि हामी फिभोको लेभल पनि हामीले यहाँदेखि मार्केट बढ्न थाल्यो हो होइन, हामी हेर्छौँ भने लगभग यो 0.1618, सरी 0.618 को लेभल नजिक आइ पनि सकेको छ। ओके, सो अब चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो लेभल चाहिँ जुन मैले दुईवटा मार्क गरेँ, ट्रेन्ड लाइन र होरिजेन्टल लाइन होइन, यो सपोर्टको लेभल, सपोर्टको जस्तो काम गर्छ है। अब हेर्नु नै पर्ने हुन्छ मार्केटको बिहेभियर फर्दर कस्तो हुन्छ होइन। फेरि इफ 2800को ब्रेक भयो भने फेरि ट्रेन्ड चाहिँ पोजिटिभ नै हुन जान्छ, तर यति घटिसकेको कारणले अलिकति रिस्की छ माथि जानलाई है। सो फ्रेस इन्ट्रीको लागि अहिले पार्टिकुलर स्टक वाइज चाहिँ हेर्नुपर्ने हुन्छ। ओभरअल नेप्सेको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यति राम्रो चाहिँ म देखिरहेको छैन है। ओके, सो नेप्सेको कुरा यति नै। अब हामी main topic Nepal bank limited यानि कि एनबिएलको बारेमा हेर्छौँ। ओके, सो फागुन 28 गतिको क्लोजिङ प्राइस हेर्ने हो भने 254 रहेको छ। ओके, सो यसमा के देखिन सकिन्छ भन्दाखेरि ओके, ध्यान दिएर हेर्नु होला है, यसमा त्यस्तो गाह्रो केही पनि छैन हैन, खालि अलिकति कुरा बुझ्नुपर्ने छ। के कुरा बुझ्नुपर्ने छ भने यहाँ एउटा चाहिँ म ट्रेन्ड लाइन ब्रेकआउटको सिनेरियो देखिरहेको छु है। यो एउटा ट्रेन्ड लाइन ब्रेकआउटको सिनारियो हो हैन। र अर्को के पनि म लार्जर पिक्चर हामीले हेर्ने हो भने चाहिँ ओके, सो लार्जर पिक्चर हामीले हेर्ने हो भने चाहिँ एउटा ट्रेन्ड लाइन यहाँ पनि हामीले देख्न सकिन्छ है। ओके, सो अर्को पर्सपेक्टिभबाट झरेर माथि गयो हैन। अब फिबोको लेभल एकपल्ट हामी हेर्छौँ है त। फिबोको लेभल यसो हेर्दाखेरि ठ्याक्कै 0.618 को लेभलमा ट्रेड गरिरहेछ। ओके, सो हामीले के बुझ्न सकिन्छ भन्दाखेरि है, यो ट्रेन्ड लाइनको हैन, अप ट्रेन्डको लागि चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट दिइसकेको छ तर सस्टेन भएको छैन हैन। रिटेस्ट यही लेभललाई ब्रेकआउट गरेर यही लेभल चाहिँ रिटेस्ट गर्न आएको छ हैन। इफ यो तलको जुन ट्रेन्ड लाइन मैले ड्र गरेँ यो ट्रेन्ड लाइन ब्रेक भयो र योभन्दा तल ट्रेड हुन थाल्यो भने फर्दर तल जाने प्रोबेबिलिटी चाहिँ बढेर जान्छ हैन। अब कहाँसम्म जान्छ भन्दाखेरि त्यही हो, यो लेभलसम्म, यो भनेको तपाईँलाई 200 को लेभल भनौँ न हैन, राउन्ड फिगर है, 200 को लेभल आउने चान्सेस हुन्छ इफ यो ट्रेन्ड लाइन चाहिँ के भयो त तल ब्रेक गर्यो भने। र अहिले माथि जानलाई चाहिँ एकदम इम्पोर्टेन्ट लेभल भनेको तपाईँको लागि यो लेभल छ है, जुन अहिले जुन पिक लगाएको छ हैन, यो लेभल, यो भनेको कति 277 यतिकै लेभल भनौँ न, राउन्ड फिगर गरेर हो। यो लेभल चाहिँ एकदम इम्पोर्टेन्ट छ अहिलेको लागि नेपाल ब्याङ्कको लागि है। यो चाहिँ ब्रेकआउट दियो भने चाहिँ हैन, यहाँदेखि फेरि टर्न एराउन्ड गरेर यो ब्रेकआउट भयो र योभन्दा माथि ट्रेड हुन थाल्यो भने माथि जाने प्रोबेबिलिटी हुन्छ र है। भनेपछि यो अलिकति मलाई म्याजर रेसिस्टेन्ट चाहिँ यो लेभल लागेको छ। यो लेभल कति 299 300 भनौँ न हैन। ओके, सो यो राउन्ड फिगर गरेर 300 को लेभल है। सो यो 300 को लेभल चाहिँ अलि इम्पोर्टेन्ट छ है। बुझ्नु कुरो एकदम सिम्पल छ, सजिलो छ, म एकपल्ट समराइज गरिदिन्छु है, केही छैन। हाम्रो फागुन 28 गतिको क्लोजिङ प्राइस हेर्नु भने 254 रुपियाँ रहेको छ नेपाल ब्याङ्कको हैन। र यो तलको ट्रेन्ड लाइन जुन मैले ड्र गरेँ यसलाई ब्रेक डाउन दियो भने फर्दर तल जाने प्रोबेबिलिटी हुन्छ। कहाँसम्म जाँदा फेरि योभन्दा ब्रेक डाउन दिएर सस्टेन हुनु पऱ्यो है। फेरि ब्रेक डाउन दिएर माथि गयो भने त इन्भ्यालिड भयो हैन। ब्रेक डाउन दिएर तल सस्टेन जब हुन्छ तल ट्रेड हुन थाल्छ अनि बिस्तारै 200सम्म जाने प्रोबेबिलिटी चाहिँ बढेर जान्छ हैन। अब माथि जानलाई चाहिँ एटलिस्ट यो 277 अथवा 280 को लेभल चाहिँ क्रस हुनु पर्यो है। यो चाहिँ इम्पोर्टेन्ट छ। यो क्रस भयो भने 300, अब 300 चाहिँ अलिकति मलाई मेजर नै लाग्छ है, मेजर रेसिस्टेन्ट नै हो हैन। इफ यो 300 पनि ब्रेक भयो भने त फर्दर माथि अब कहाँ हेर्ने यो 330 को लेभल हैन, र अर्को योभन्दा यसलाई पनि ब्रेकआउट दियो भने माथि जाने चान्सेस हुन्छ बढी है। सो अहिले चाहिँ हेर्नुपर्ने हुन्छ के गर्छ मार्केटले। ओके, सो आजलाई यति नै। Thank you for watching.